अब यो ट्युटोरियलमा चाहिँ हामी कस्ट एस्टिमेसनमा जान्छौँ। कस्ट एस्टिमेसन जानुभन्दा पनि पहिला हामीले चाहिँ क्वान्टिटी एस्टिमेटको लागि चाहिँ हामीले नर्म्सहरू युज गर्नुपर्ने हुन्छ। अब त्यो नर्म्स चाहिँ यो ट्युटोरियलमा चाहिँ कसरी युज गर्ने, कसरी सेलेक्सन गर्ने अथवा कसरी डाटाहरू एक्टिभिटिजहरू इन्सर्ट गर्ने भनेर हामी यो ट्युटोरियलमा जाँदैछौँ। फर्स्ट अब हामी कहाँ जान्छौँ भनेदेखि एस्टिमेटमा जान्छौँ। एस्टिमेटमा गइसकेपछि कस्ट एस्टिमेट, अब यो कस्ट एस्टिमेट गइसकेपछि अर्को विन्डोज खुल्छ। त्यो विन्डोज भनेको एसडब्ल्यू रोड एस्टिमेटर हुन्छ। हामीले रोड प्रोजेक्टको एस्टिमेट गर्नको लागि चाहिँ हामी दुईटा नर्म्सहरू युज गर्न सक्छौँ, जस्तै डिओआरको नर्म्स र डोल्डरको नर्म्स। अब त्यो नर्म्समा गइसकेपछि अब हामी एडिट नर्म्स गर्छौँ। अब यो एडिट नर्म्स गरिसकेपछि यो एसडब्ल्यू रोड भर्जन 2 ले डिफल्टमा चाहिँ डिओआरको नर्म्सहरू सबै यहाँ एक्टिभिटिज ग्रुप कोड र एक्टिभिटिज ग्रुपहरू यसमा सबै इन्सर्ट गरिसकेको छ। जस्तै अहिले हाम्रो यो डिओआरको नर्म्स एकचोटि हेरौँ। यो डिओआरको नर्म्स छ, यो डिओआरको नर्म्स छ भने यो एसडब्ल्यू रोड भर्जन 2 ले पनि डिओआरको नर्म्स डिफल्टमा सबै डाटा इन्ट्री गरेर लक गरिदिएको छ भनेदेखि सपोज अब यो डिओआरको नर्म्समा हेर्नुहोस् एकचोटि, यो सेक्सनहरू भनेको उसले चाहिँ ग्रुप कोड भनेर दिएको छ। सपोज यहाँ 100 दिएको छ भनेदेखि यहाँ सेक्सन कोड 1 भनेर दिएको छ। जस्तै 1 भनेको यहाँ नर्म्समा चाहिँ 100 भनेर जेनरल दिएको छ भनेदेखि यहाँ कोडमा चाहिँ ग्रुप कोड 1 भनेर दिएको छ। यसरी नै हाम्रो डिओआर नर्म्समा चाहिँ कतिवटा कोड सेक्सनहरू छ भनेदेखि 31वटा छ। त्यही भएर त्यो 31वटा चाहिँ हाम्रो डिओआर नर्म्सले चाहिँ 31वटा ग्रुप कोड भनेर यसरी सबै डाटा इन्ट्री गरिसकेको छ। जस्तै कुनै एउटा एक्जाम्पलको लागि सपोज यो 20, सपोज यो स्ट्रक्चर सपोज 1, सपोज यो कङ्क्रिट फर स्ट्रक्चर, सपोज यो 20 सेक्सन 20मा भएको कङ्क्रिट फर स्ट्रक्चर भनेको एकचोटि हामी ट्याली गरेर हेरौँ। यो ठ्याक्क हाम्रो यो डिओआर नर्म्स अनुसार चाहिँ यो सबै डाटा चाहिँ यहाँ एसडब्ल्यू रोड भर्जन 2मा चाहिँ कस्ट एस्टिमेटमा नर्म्सहरू सबै डिफल्टमा राखिदिएको छ। अब त्यो चाहिँ हामी एकचोटि क्रस चेक गर्दैछौँ। अब हाम्रो सेक्सन 2000 अथवा सेक्सन 20मा हेर्नु, सेक्सन 20मा के छ भन्दाखेरि सेक्सन 20मा कङ्क्रिट फर स्ट्रक्चर छ। यहाँ हाम्रो पनि यहाँ के छ भन्दाखेरि डिओआर नर्म्समा चाहिँ कङ्क्रिट फर स्ट्रक्चर छ। अब कङ्क्रिट फर स्ट्रक्चरमा पनि के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरू छ, डिस्क्रिप्सन अफ वर्क धेरै छ। सपोज यो 20.2, 20.1, 20.1, 20.2 गरेर यहाँ पनि दिएको छ। यो हाम्रो ग्रुप कोड भयो। ग्रुप कोडमा पनि डिफ्रेन्ट एक्टिभिटिज नर्म्स आइटमहरू यहाँ छ। जस्तै 20.01, यो 20.01 अब हामी यहाँ हेर्न सक्छौँ। 20.01 अथवा 20.1मा हेर्नुहोस्, यहाँ providing and laying of plain cement concrete M10 भनेर दिएको छ। भनेपछि अब यसमा हामी यो 20.01 एकचोटि हामी डबल क्लिक गरेर हेर्छौँ। यहाँ त्यो भने पनि पहिला फेरि एकचोटि हेरौँ। अब 20.1 भनेको के छ भन्दाखेरि providing and laying of plain cement concrete भनेर यहाँ दिएको छ। पिसिसी M10 भनेर दिएको छ। प्रोभाइडिङ एन्ड लेइङ, सपोज यो फुल डिस्क्रिप्सन भनेको यहाँ दिएको छ। Providing and laying plain cement concrete M20 भनेको सबै यो डिस्क्रिप्सनहरू सबै यहाँ दिएको छ। अब यसको नर्म्सहरू के स्किल, अनस्किल, मेटेरियल, इक्विपमेन्ट के के छ भन्दाखेरि हामीले यो आइटमभित्र डबल क्लिक गरिसकेपछि त्यो सबै हामीले हेर्न मिल्छ। जस्तै फेरि यो हेर्नुहोस् 20.01मा 20.1मा हेर्नुहोस् एकचोटि, लेबरमा हेर्नुहोस्, लेबरमा कति छ, स्किलमा 2, स्किलमा 2जना लेबर छ। त्यसै गरी अनस्किलमा कति छ, 22 जना छ। 22 जना यहाँ अनस्किलको कतिको लागि छ भन्दाखेरि 15 क्युबिक मिटरको लागि नर्म्स दिएको छ। 15 क्युबिक मिटर नर्म्सको लागि यहाँ पनि छ। एनालाइसिस क्वान्टिटी भनेर 15 क्युबिक युनिट यहाँ सबै दिएको छ भनेदेखि अब हाम्रो लेबरमा स्किल अनस्किल 2जना र 22 जना भइसकेपछि अब मेटेरियलमा के के चाहिन्छ भनेदेखि एग्रिगेट 20 to 40 mm को एग्रिगेट 40 mm एग्रिगेट भनेको क्युमेकमा 13.5, यहाँ पनि 13.5। त्यसै गरी कोर्स स्यान्ड भनेको 6.75 क्युमेक, त्यसै गरी सिमेन्ट भनेको 3.45 टन भयो। त्यसै गरी वाटर भनेको यहाँ सबै कस्ट अफ वाटर भनेको किलो लिटर 2 लिटर यहाँ सबै यहाँ गिभन छ। त्यसै गरी इक्विपमेन्ट पनि सबै यसरी दिएको छ। यसरी यो भनेको हाम्रो 20.01मा छ भन्दाखेरि यो 20.21मा पनि 20 स्ट्रक्चर फर हाम्रो कङ्क्रिट फर स्ट्रक्चरमा पनि हाम्रो के छ 20 ग्रुप कोड 20मा पनि डिफ्रेन्ट एक्टिभिटिज दिएको गिभनहरू गिभन छ। सबै यो डिफ्रेन्ट एक्टिभिटिज अब हामी यहाँ यो सबै एसडब्ल्यू रोड भर्जन 2 ले चाहिँ डिफल्टमा यो डाटा सबै इन्ट्री गरिसकेको छ। जस्तै अब यो फेरि एक छ 20.0 को एफ हेर्नुहोस्, 20.02 F, 20.02 F को M30 भनेपछि PCC grade M30 को पनि एकपछि फेरि यहाँ हेर्नुहोस्, त्यो क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि फेरि यसको एनालाइसिसमा हेर्नुहोस्, यहाँ हेर्दाखेरि लेबर भनेको के छ, स्किल लेबर भनेको कतिजना छ, 3 जना छ, यहाँ पनि 3 जना छ। त्यसै गरी अनस्किल भनेको 30 30। त्यसै गरी मेटेरियल रिक्वायरमेन्ट भनेको सबै यो मेटेरियल्स रिक्वायरमेन्ट सबै यही अनुसार चाहिँ हामीले SW road version 2मा चाहिँ डिफल्टमा चाहिँ डिओआरको नर्म्सहरू यहाँ सबै डाटाहरू सबै अलरेडी इन्ट्री गरेको छ, जुन चाहिँ हाम्रो यो सेक्सन अनुसार चाहिँ डिफ्रेन्ट ग्रुप कोडमा सबै इन्ट्री गरिसकेको छ। अब यदि हामीले चाहिँ डिओआरको नर्म्स फलो गरेर रेट एनालाइसिस गर्दैछौँ भनेदेखि हामी डाइरेक्टली यो नर्म्सहरू सेलेक्सन गरेर हामीले युज गर्न सक्छौँ। यो सबै हामीले चाहिँ यो डिओआर नर्म्स अनुसार दिएको हुँदाखेरि हामीले चाहिँ यो सबै नर्म्सहरू सेलेक्सन गरेर हामीले यो सब एक्टिभिटिजहरू राखेर चाहिँ हामी रेट एनालाइसिस गर्न सक्छौँ। अब यदि हामीले चाहिँ डिओआरको नर्म्स युज गर्नु पर्यो भनेदेखि अब डिओआरको नर्म्स हामीले चाहिँ यहाँ के छ, जसरी यो एसडब्लुआर भर्जन 2मा चाहिँ डिफल्टमा डिओआरको नर्म्सहरू डाटा इन्ट्री गरे जस्तै अब यदि हामीले डोलिडारको नर्म्स युज गर्ने हो भनेदेखि हामीले फर्स्ट स्टेप भनेको यो एडिट नर्म्समा गएर यो डोलिडारको नर्म्सहरू यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो डिओआर डोलिडारको नर्म्स पनि यतै छ, यहाँ सपोज यो डोलिडारको नर्म्स छ भनेदेखि अब डोलिडारको नर्म्समा सपोज यो अब हामी यो सेक्सन नम्बर सपोज यो हेर्नु, सेक्सन नम्बर यो भनेको norms and work for construction and rehabilitation rural road छ भनेको सेक्सन नम्बर सपोज अब हामीले चाहिँ यो सपोज यो 4 नम्बर चाहिँ इन्ट्री कसरी गरिन्छ अथवा यो 5 नम्बर हेर्नु, यो 5मा यो 5 number groups code 5 respect specification र डिस्क्रिप्सन आइटम अथवा यो सबै मेटेरियलहरू रिक्वायरमेन्ट अब हामी कसरी इन्ट्री गर्न सक्छौँ भनेर अब यसमा हेर्दैछौँ। सपोज यो अब यो डिओआर यदि हामीले डिओआर युज गर्ने हो भनेदेखि डाइरेक्टली यहाँको नर्म्सहरू अथवा एक्टिभिटिज सेलेक्सन गरेर हामी युज रेट एनालाइसिस गर्न सक्छौँ भनेदेखि अब यदि हामी डोलिडारको नर्म्स युज गर्नु पर्यो भनेदेखि पहिला हामीले चाहिँ डोलिडारको नर्म्सहरू यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी कहाँ जान्छौँ भनेदेखि फर्स्टमा यहाँ न्यू ग्रुप अथवा यसलाई फेरि एकचोटि क्लोज गरौँ, norms edit norms, edit norms गरिसकेपछि यहाँ ग्रुप कोड भनेर यहाँ दिएको छ। अब ग्रुप कोड अब हामी कहाँ गर्न सक्छौँ, डी। सपोज अहिले डोलिडारको लागि हामी डी दिउँ, सपोज 5 ग्रुप कोड चाहिँ D5 भनेर दिउँ। त्यसै गरी एक्टिभिटी ग्रुपमा के छ भनेदेखि excavation in roadway and drain, excavation in roadway and drain भनेर दिउँ, यसलाई एड ग्रुप गरिदिउँ। यसरी एउटा हाम्रो के छ भनेदेखि यो ग्रुप कोड हाम्रो 5 नम्बरको यो ग्रुप कोड चाहिँ एड भएको छ। यसरी यो 5 नम्बरको ग्रुप कोड चाहिँ यसरी एड भयो। अब 5 नम्बर ग्रुप कोडमा पनि के छ भनेदेखि ABCDEFG सम्म छ। अब त्यो पनि हामीले चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। सपोज अब यो ग्रुप कोड बनिसकेपछि अब हाम्रो एक्टिभिटिज नर्म्स आइटमहरू आउँछ। अब नर्म्स आइटममा पनि के गर्छ भने अब नर्म्स आइटममा हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सबै हामीले अर्डिनरी सोइलको लागि, हार्ड सोइलको लागि, अर्डिनरी रक, मिडियम रक यी आइटमहरूको लागि चाहिँ स्किल, अनस्किल र इक्विपमेन्टहरू अथवा कति छ हामी यहाँ इन्ट्री गर्नको लागि चाहिँ हामी यहाँ राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि एड न्यू गर्छौँ। ओके गरिसकेपछि एक्टिभिटिज नम्बर भनेको अब यो एक्टिभिटिज नम्बर भनेको कुन अगाडि हुनुपर्छ भने हामीले पहिला D5 सुरुबाट 0.01 भनेको हाम्रो 0.01 हो कि के छ हाम्रो 501 होइन, सबै डाइरेक्ट ABCD छ भनेदेखि 5 सपोज यसलाई हामी ए भनेर दिउँ। यसरी सर्ट डिस्क्रिप्सनमा हामी के दिन सक्छौँ भनेदेखि excavation in roadway and drain in ordinary soil भनेको excavation in roadway in ordinary soil भनेर दिउँ। अब फुल डिस्क्रिप्सन भनेको अब हामीले चाहिँ यो फुल डिस्क्रिप्सन चाहिँ यो हामीले दिनु पर्यो। यो कपी गर्नु मिल्दैन भनेपछि यो चाहिँ हामीले कपी, यो चाहिँ हामीले इन्ट्री गर्नु पर्यो। इन्क्लुडिङ रिमुभल एन्ड सेटिस्फ्याक्ट्री, यो भनेको सबै डिस्क्रिप्सन चाहिँ हामीले यो फुल डिस्क्रिप्सनमा दिनु पर्यो। यो फुल डिस्क्रिप्सन चाहिँ हामीले यहाँ दिनु पर्यो भनेपछि फुल डिस्क्रिप्सनको लागि हामी यसरी चाहिँ हामीले यो फुल डिस्क्रिप्सन दिइसकेपछि हाम्रो स्पेसिफिकेसन भनेर हामीले स्पेसिफिकेसन नम्बर दिएको छ। यहाँ स्पेसिफिकेसन नम्बर हामीलाई दिएको छ 2.1, 2.2, 2.1.8 and 2.1.9 भयो। यसरी चाहिँ हामीले फुल डिस्क्रिप्सन दिइसकेपछि स्पेसिफिकेसन पनि दिन्छौँ। स्पेसिफिकेसन दिइसकेपछि क्वान्टिटी 1 मिटरको यहाँ दिएको छ, युनिट भनेको 1 metre cube, 1 cube metre cumec दिएको छ भनेदेखि यहाँ युनिट भनेको के छ भनेदेखि क्युमेक भयो, सेभ भयो। भनेपछि अब हाम्रो के छ भन्दाखेरि excavation in roadway and drain in ordinary soil 1 cumec excavation for road and drain गर्नको लागि चाहिँ त्यसमा लेबर कति चाहिन्छ, मेटल कति चाहिन्छ, त्यसै गरी इक्विपमेन्ट कति चाहिन्छ भनेर त्यो इन्ट्री गर्नको लागि चाहिँ हामी डबल क्लिक गर्छौँ। डबल क्लिक गरिसकेपछि अब हामी के छ, लेबर चाहियो। लेबर भनेको के छ, हाम्रो डोलरको नर्म्स अनुसार चाहिँ अर्डिनरी सोइलको लागि चाहिँ कति छ 0.5, अनस्किल छ भनेदेखि एड लेबर गरौँ। अब यो एड लेबर गरिसकेपछि यो आइटममा हाम्रो के छ, सपोज यहाँ सर्च गरौँ। यो सर्च गर्दाखेरि के छ, अनस्किल्ड भनेर अनस्किल्ड क्वान्टिटी कति छ 0.5 एड गरौँ। भनेपछि यो स्किल चाहिँदैन। त्यसै गरी यो स्किल अनस्किल भनेको के छ भन्दाखेरि हिली एरियाको लागि चाहिँ स्किल अनस्किल छुट्टै छ र टेरेन एन्ड प्लेन टेरेनको लागि छुट्टै स्किल छ भनेपछि छुट्टै छुट्टै लेबरहरू छ, त्यो हामी छुट्टै छुट्टै इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो के छ, मेटेरियल एन्ड टुल्स इक्विपमेन्टमा के छ भन्दाखेरि यो मेटेरियल टुल्स इक्विपमेन्टमा चाहिँ हाम्रो यो जनरल टुल्स एन्ड प्लान्ट भनेर हामी नर्मली अब टुल्स एन्ड प्लान्ट भनेर 3% देखि कति अब त्यो चाहिँ हामीले राख्न पनि सक्छौँ। जस्तै यो पिक, सबल, कोदालो भनेर सबै यहाँ छ भने चाहिँ हामी यहाँ मिसलेनियसमा टुल्स एन्ड प्लान्ट, जस्तै टुल्स एन्ड प्लान्ट भनेर कति पर्सेन्टेज, अब टुल्स एन्ड इक्विपमेन्ट भनेर कति पर्सेन्टेज राख्न सक्छौँ, 3% पर्सेन्टेज लेबर टु यति भनेपछि हामी एड गर्न सक्छौँ अथवा यहाँ सेभ गर्न सक्छौँ। यसरी चाहिँ हाम्रो एक्सकेभेसन यो मिलेन, यो भनेको टुल्स एन्ड प्लान्ट यसलाई हामी delete, add miscellaneous tools and plant quantity भनेको सब 3% अफ लेबर भनेर यसो पनि डिफाइन गरिदिएको हुन्छ, त्यो चाहिँ हामीले यसरी एड गर्न सक्छौँ। यसरी सेभ भयो। यसरी लेबर मात्र हामीले चाहिँ अब एक्सकेभेसन फर रोडवे एन्ड ड्रेनको लागि चाहिँ हामी अनस्किल्ड लेबर भए पुग्यो, जुन चाहिँ अब हामीले चाहिँ के छ भनेदेखि अब अनस्किल्ड लेबर भनेको 0.5 चाहियो। त्यसै गरी टुल्स एन्ड इक्विपमेन्ट भनेको यो टुल्स एन्ड इक्विपमेन्ट यहाँ दिएको छ, यो टुल्स एन्ड इक्विपमेन्ट भनेको नर्मली अब कति पर्सेन्टेजको रूपमा हामीले राख्न सक्छौँ, जस्तै अब 3% अफ लेबर कस्ट भनेर राख्न सक्छौँ। त्यो गरिसकेपछि हामी सेभ गर्न सक्छौँ। ओके भयो। भनेपछि यसरी चाहिँ हामीले एड गरिसकेपछि हाम्रो के छ भन्दाखेरि यो सेक्सन 5 को यसरी हाम्रो सेक्सन 5 को ए इन्टर गऱ्यौँ। त्यसै गरी अब हामी बी पनि इन्टर गर्नको लागि राइट क्लिक गर्छौँ, एड न्यू गर्छौँ, एड एक्टिभिटिज आइडी भनेको D5 point suppose यहाँ 0 ए छ भने 0 बी हालिदिउँ, 0 बी भयो। त्यसै गरी सर्ट डिस्क्रिप्सन भनेको excavation in roadway and drain in Hard soil. त्यसरी यो फुल डिस्क्रिप्सन भनेको अघिको हामीले दिएको छ, यो सबै यो कपी पेस्ट पनि गर्न सक्छौँ। सपोज यहाँ डबल गरौँ यो। अब यो चाहिँ हाम्रो के छ सेक्सन 5 को लागि चाहिँ हामीलाई यो फुल डिस्क्रिप्सन भनेको सेम हुने भयो। त्यसै गरी यो कन्ट्रोल कपी गरेर चाहिँ हामीले चाहिँ यहाँ एड न्यू गरेर ओके फुल डिस्क्रिप्सन यहाँ पेस्ट गर्न सक्छौँ। यो भनेको D5.0B भनेर दिन सक्छौँ। त्यसै गरी यो भनेको चाहिँ के छ excavation in roadway and drain in के को लागि थियो हार्ड सोइल, हार्ड सोइल भयो। त्यसै गरी स्पेसिफिकेसन भनेको अहिलेकै 2.2.1, 2.2, भनेपछि यो स्पेसिफिकेसन हामीले चाहिँ यहाँ दिएको छ, यो दिएको अनुसार चाहिँ हामीले यहाँ स्पेसिफिकेसन इन्ट्री गर्न सक्छौँ। त्यसै क्वान्टिटी एनालाइसिस, एनालाइसिस अफ quantity भनेको 1 क्युमेक छ, 1 क्युमेक भयो, यो इन्ट्री भयो, सेभ भयो। यसरी सेभ भइसकेपछि हाम्रो के छ यहाँ दुईवटा डाटा आउने भयो। यसरी यो दुईवटा डाटा आउनु भयो। अब ठिकै छ सेक्सन 5 को बीमा पनि इन हार्ड सोइलमा पनि अब यसमा डबल क्लिक गरेर हामी लेबर इन्सर्ट गर्नु पर्यो। भनेपछि यसमा लेबर कति छ हार्डमा 0.6, यसमा पनि material and tools and equipment भनेर डिफाइन गरेको छैन। पहिला अब हामी के गर्छौँ एड लेबर, यसमा unskilled quantity 0.6 saved. त्यसरी अब यसमा पनि के छ अब टुल्स एन्ड प्लान्ट्स भनेर पनि हामी एड गर्न सक्छौँ, अथवा यहाँ केही गिभन छैन भनेदेखि नराख्न पनि सक्छौँ। तर अब हामीले अघि राखेका छौँ भनेदेखि अब हामीले यो टुल्स एन्ड इक्विपमेन्टलाई डिफाइन गरेर अब 3% को रूपमा चाहिँ हामी 3% को रूपमा चाहिँ हामी राख्न सक्छौँ। जस्तै अब add miscellaneous tools and plant 3% या युनिट पर्सेन्टेज छ, 3% अफ लेबर सेभड। यसरी चाहिँ हामीले के छ 5 ओके गरौँ। अब यसरी चाहिँ हामीले चाहिँ सेक्सन 5 को ए र बी क्रिएट गरौँ। त्यसरी सबै हामी यसरी क्रिएट गर्न सक्छौँ। जस्तै अहिले फेरि एउटा एक्जाम्पलको लागि चाहिँ हामी यो blasting material require for D भनेको छ। डी भनेको के छ भन्दाखेरि डी भनेको मिडियम रक। अब फेरि हाम्रो एड गरौँ, एड न्यू ओके, यहाँ D5.0D भनौँ, यसलाई कन्ट्रोल भी गरौँ। यो अघिकै यो भनेको के छ भन्दाखेरि excavation in roadway and drain in medium rock भनेर दियौँ। स्पेसिफिकेसन हामीलाई दिएको छ। स्पेसिफिकेसन भनेको अघिको 2.1, 2.2 गरेर यहाँ यो स्पेसिफिकेसन अनुसार यहाँ फेरि हामी यो इन्ट्री गर्न सक्छौँ। त्यसै गरी क्वान्टिटी एनालाइसिस भनेको 1 क्युमेक सेभड। अब हामीले 50.0 डी को लागि हामी यहाँ इन्सर्ट गर्दैछौँ। यो डबल क्लिक गरेर भयो। डबल क्लिक गरिसकेपछि यहाँ हाम्रो के छ डी को लागि कति छ भन्दाखेरि 0.4 D 0.4 add labour unskilled 0.4 saved. त्यसै गरी यो पछि 0.4 भयो। त्यसै गरी मेटेरियल रिक्वायरमेन्ट यहाँ हेर्नुहोस्, blasting material require for D भनेको अब यो मेटेरियल रिक्वायरमेन्ट भयो। मेटेरियल एड मेटेरियल, एड मेटेरियलमा के के छ हेरौँ। जिलेटिन 0.5 kg भनेपछि जिलेटिन 0.25 हो कति थियो 0.25 kg भयो। यो सेभ भयो। त्यसरी अर्को मेटेरियल के छ भनेदेखि डेटोनेटर 2, त्यसरी एड मेटेरियलमा एड मेटेरियल डेटोनेटर 2 सेभ। त्यसरी fuse wire add material fuse wire कति छ 2 मिटर, 2 मिटर सेभड। यसरी हामीलाई यो 5D को लागि चाहिँ के छ भनेदेखि लेबर पनि गिभन छ, मेटेरियल पनि गिभन छ। अब टुल्स प्लान्ट्स एन्ड इक्विपमेन्ट भनेर हामी फेरि एड मिसलेनियस गरेर हामीले यहाँ tools and plant गरेर लगभग लगभग कति पर्सेन्ट छ, सपोज अब 3% गिभन छ भने 3% अफ लेबर कस्ट अथवा जति पर्सेन्टेज छ त्यो हामीले दिएअनुसार हामी युज गर्न सक्छौँ। यसरी एड भयो। यसरी सेभ भइसकेपछि अब फेरि एकचोटि यहाँ स्किल भएको पनि हेरौँ। एकचोटि स्किल भनेको केमा छ, यो हार्ड रक रिक्वायर्ड ब्लास्टिङ भनेपछि यसमा पनि के छ, राइट क्लिक गरेर एड न्यू गरौँ, ओके भयो। D5.0 E भनौँ, यसलाई कन्ट्रोल भी गरौँ, Excavation in roadway and drain in hard rock, hard rock भयो। यो स्पेसिफिकेसन हामीले दिएको अनुसार 2.1, 2.2 गरेर सबै दिन सक्छौँ। 1 क्युमेक, यसलाई पनि सेभ गरौँ। यसलाई सेभ गरिसकेपछि यहाँ फेरि डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि एड लेबर कति चाहियो, लेबर भनेको 2 चाहियो, Unskilled labour 2, unskilled 2 saved, unskilled पछि skill 0.05, skilled 0.05 save गरौँ। सेभ भइसकेपछि के छ, लेबर काम सक्यो। लेबर पछि ए सरी, यो स्किल लेबर भनेको हाम्रो के छ, ब्लास्टर हो। स्किल भनेको यसलाई हामी स्किललाई हामी यसलाई फेरि एकचोटि एडिट गर्न मिल्छ, ब्लास्टर। यसरी हाम्रो स्किल डिलिट गरौँ एकचोटि, यस एड लेबर यो ब्लास्टर 0.05 सेभड। यसरी हाम्रो चाहिँ स्किलमा पनि ब्लास्टर भनेर आयो 0.05। भनेपछि यति गरिसकेपछि यहाँ हाम्रो ईको लागि केही पनि छैन भनेपछि यहाँ पनि के टुल्स इक्विपमेन्टको लागि पनि हामी के छ एड मिसलेनियस गरेर टुल्स एन्ड प्लान गरेर 3% हामी राख्न सक्छौँ। अब 3% चाहिँ राख्नुपर्छ भन्ने छैन, अब नर्म्स हामीलाई कसरी दिएको छ त्यो अनुसार हामीले राख्न सक्छौँ। सपोज अहिले 3% सेभ गऱ्यौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि यो एसडब्ल्यू रोड भर्जन 2 ले कस्ट एस्टिमेट गर्नको लागि डिओआर नर्म्सको डिफल्ट दिएका छ भनेदेखि यदि हामीले डिओआरको नर्म्स युज गर्ने हो भनेदेखि त्यहाँ युज गरेको नर्म्स र आइटम अनुसार चाहिँ हामीले कस्ट एस्टिमेसन अथवा रेट एनालाइसिस गर्न सक्छौँ, नर्म्सहरू युज गर्न सक्छौँ। त्यसै गरी यदि हामीले चाहिँ डिओआरको नर्म्स होइन, हामीले चाहिँ डोल्डारको नर्म्स युज गर्नु पर्यो भनेदेखि त्यो डोल्डारको नर्म्सहरू सबै हामीले चाहिने सबै नर्म्स र आइटमहरू सबै यहाँ डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो इन्ट्री गर्दाखेरि एउटा एक्जाम्पलको रूपमा चाहिँ एक्सकेभेसन इन रोडवे एन्ड ड्रेनको हामीले यहाँ गरेर देखायौँ, जुन भनेको डी सेक्सन 5 को डी फाइभमा पनि यहाँ के छ एबिसिडी भनेपछि यो एबिसिडी पनि सबै हामीले इन्सर्ट गर्न सक्छौँ। यसरी यो एबिसिडिइएफजिएचसम्म सबै हामीले यो सेक्सन 5 को सबै इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी यो 6 भनेको work in preparation of cut formation भने यसरी नै हामीले सेक्सन 6 क्रिएट गरेर हामीले सेक्सन 6.01 02 त्यसो गरेर हामीले सबै एबिसिडी हामी सबै यो इन्सर्ट गरेर हामी यसरी चाहिँ हामी नर्म्सहरू एड गर्न सक्छौँ। अब यहाँ हामीले एड नर्म्स गर्दाखेरि जसरी हाम्रो यहाँ स्किल अनस्किल यहाँ हामीलाई चाहिने यो सबै यो एड लेबर गर्दाखेरि यहाँ हाम्रो लेबरहरू यो सबै नाम आइटमहरू चाहियो भनेदेखि हामीले यहाँबाट डिफल्टमा जे जे छ त्यो हामी युज गर्न सक्छौँ। यदि हामीसँग डिफल्टमा छैन, डिफल्टमा भएको लेबरहरू पुगेन भने चाहिँ add edit labour or material गरेर यहाँबाट पनि हामी एड गर्न सक्छौँ। सपोज अहिले हाम्रो लेबरमा सपोज कुनै एउटा एक्स्ट्रा सपोज यो डक्टरलाई सपोज अहिले म हटाइदिउँ एकचोटि, यसलाई डिलिट गरौँ। सपोज यो हाम्रो लेबरको रूपमा चाहिँ हामीलाई डक्टर पनि चाहियो भने चाहिँ यसमा के गर्छौँ, राइट क्लिक यो एड न्यू गर्छौँ, ओके गर्छौँ, यहाँ डक्टर भनेर एड गरिदिन्छौँ। डक्टर युनिट भनेको म्यान पर डे सेभड। यसरी हाम्रो डक्टर भनेर पनि एड भयो। हामी यहाँबाट गएर एड एडिट लेबर मेटेरियल पनि गर्न सक्छौँ भन्दाखेरि, अथवा यहाँ हामी नर्म्समा गएर यो एड एडिट लेबर मेटेरियल पनि यहाँबाट पनि हामी सेम यो लेबर मेटेरियल, त्यसै गरी इक्विपमेन्टहरू, त्यसै गरी मिसलेनियसहरू के के चाहिन्छ हामीले सबै यहाँ डाटा इन्ट्री गर्न सक्छौँ। यसरी हामीले चाहिँ एसडब्ल्यू लोड भर्जन 2 बाट चाहिँ कस्ट एस्टिमेट गर्नको लागि चाहिँ हामी नर्म्सहरू युज गर्न सक्छौँ। यदि हामीले डिओआरको नर्म्स युज गर्ने हो भनेदेखि डिफल्टमा भएको यो डिओआरको नर्म्सहरू सेलेक्सन गरेर हामीले चाहिँ युज गर्न सक्छौँ। होइन, यदि हामीले डोलिडारको नर्म्सहरू युज गर्नु पर्यो भनेदेखि जुन जुन स्पेसिफिकेसन अथवा जुन जुन एक्टिभिटिजहरू चाहिन्छ त्यो एक्टिभिटी चाहिँ हामी यहाँ एड गरेर चाहिँ हामीले चाहिँ यसरी कस्ट एस्टिमेटको लागि नर्म्सहरू इन्ट्री गर्न सक्छौँ।